नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोदेखि केही समयसम्म म बेलुकीको समयमा धार्मिक कथाहरू लिएर आउनेछु। यी कथाहरू मैले धार्मिक कथाहरू पुस्तकबाट साभार गरेको हुँ। लेखक तथा संकलक हुनुहुन्छ उद्धम सिद्धिज्यू। भोलि र पर्सिको दिन भने दिउँसो म लाइभ कथाको साथ उपस्थित हुनेछु। यी कथाहरूलाई पनि सुनेर साथ दिनुहोला भन्दै लागौं आजको लागि पहिलो कथातर्फ। आजको लागि पहिलो धार्मिक कथा रहेको छ भाग्य फुटेको व्यक्तिको बुद्धि हुँदैन। एकपटक शिव र पार्वती भेष बदलेर पृथ्वी लोकमा घुम्न आएछन्। घुम्ने क्रममा एउटा गाउँमा पुगेछन्। त्यो गाउँमा पार्वतीले दुई बुढाबुढीलाई अत्यन्तै गरिबी र दरिद्रतामा जीवन बिताइरहेको देखिन्। ती वृद्ध वृद्धालाई देखेर पार्वतीलाई तिनीहरूप्रति दया पलाएछ। उनले तिनीहरूको उद्धार गर्ने विचार गरिन्। ती दुखी पीडित र असहाय वृद्ध वृद्धालाई सहयोग गर्ने विचारले पार्वतीले शिवसँग भनिन्, हे स्वामी, मलाई यी वृद्ध दम्पतिको पीडा देखेर यिनीहरूप्रति मेरो मनमा दया आएको छ। यिनीहरूको उद्धार गर्न पाए हुने थियो। शिवले भन्नुभयो, हे पार्वती, हुनेहार दैव नटार भन्ने उखान नै छ। विधिको विधानलाई कसैले मेट्न सक्दैन। तैपनि तिमीलाई उनीहरूलाई केही गर्छु भन्ने लाग्छ भने तिमी उनीहरूलाई केही दिएर आऊ। तर म भनिदिनेछु कि तिमीले जति दिए पनि उनीहरूले त्यसको दुरुपयोग गर्नेछन्। उनीहरूको बुद्धि नै त्यस्तो छ। पार्वतीले उनीहरूलाई केही दिने विचार गरिन्। के दिने त भनेर सोच्दा उनले तीनवटा साना भकुण्डा दिने निर्णय गरेछन्। उनले तीनवटा मनचिन्ते भकुण्डाका डल्ला लगेर ती बुढाबुढीलाई दिँदै भनिन्, हे वृद्ध दम्पति, तपाईहरूको यो दुःख देखेर तपाईहरूप्रति दया लाग्यो र तपाईहरूको उद्धार गरौँ भनी म आएको छु। यी तीनवटा भकुण्डा लिनुहोस्। यी डल्ला तपाईले जे चाहना राखेर फाल्नुहुन्छ त्यही पाउनुहुनेछ। एकपल्ट त्यो डल्ला फालेपछि डल्ला बिलाउनेछ र जे मागेको हो त्यही पाइनेछ। यति भनेर शिव पार्वती त्यहाँबाट विदा भएर गए। शिव पार्वती गएपछि ती बुढाबुढीले छलफल गर्न थाले। मागेर फ्याँक्ने भन्ने विषयमा छलफल गर्ने क्रममा बुढाले भने, ल बुढी, हाम्रो घर छैन, एउटा डल्ला चाहिँ घर मागेर फालौँ, यस्तो झुप्रामा कति बस्नु। बुढीले भने, हामी बुढाबुढी भयौँ, घर मागेर के गर्ने, छोरा मागौँ, हाम्रो छोराछोरी भएनन्, पहिला एउटा छोरा मागौँ, त्यसपछि घर मागौँला। बुढाले घर माग्ने, बुढीले छोरा माग्ने भन्ने कुरामा विवाद हुँदा तिनीहरूबीच झगडा हुन थाल्यो। रिसको झोकमा बुढीले उसित भन्यो, तँलाई सौता मागेर फाल्छु। यति भन्दै उसले एउटा डल्ला फाल्यो, सौता आइजा। त्यसै बेला एउटा बुढी आइमाई त्यो झुपडीमा देखा परे। अब त दुईवटी श्रीमती झगडा पो गर्न थाले। एउटा भकुण्डो त बिलाइहाल्यो, अब दुईवटा भकुण्डो बाँकी छ। अब के मागेर फाल्ने भन्ने विषयमा तीनजना बीच छलफल हुन थाल्यो। नयाँ आएकी बुढी श्रीमतीले भनिन्, हाम्रो खेत छैन, खेत मागौँ। पहिलेकी बुढीले भनी, छोरा मागौँ। बुढोको इच्छा माग्ने छँदै थियो। यी तीनजना बीच कुराकानी मिलेन। फेरि झगडा हुन थाल्यो। बुढाले सोच्यो, यी दुईटी बुढी भएर झन तनाव पो भयो। दुईजना बुढी झगडा गर्न लागे, हात हालाहाल गर्न लागे। नयाँ आएकी बुढीलाई धपाउनु पर्छ भन्ने उसले सोच्यो। बुढीले रिसको झोकमा दोस्रो डल्लो बुढी जा भन्दै फ्याँक्यो। उसले चाहेको थियो नयाँ आएकी बुढी जाओस्, तर उसले बुढी जा भनेर फाल्दा दुईवटै बुढी गए। अब बेलुकी पख खाना पकाउनु पर्ने बुढी त छैन। बुढोलाई बुढीको खाँचो पर्न थाल्यो। एउटै मात्र डल्लो बाँकी थियो। उसले त्यो डल्लो ल मेरी बुढी आओस् भन्दै फ्याँक्यो। उसकी बुढी फिर्ता आई। अब उसको हातमा एउटै डल्लो बाँकी थिएन, तीनवटै डल्लो सकिएका थिए। त्यसैले उसकी बुढीले अब छोरो पाउने भन्दै ढिपी गर्ने कुरै भएन। उनीहरू पहिलेकै अवस्थामा भए। एउटा ठूलो मौका आएको थियो। उनीहरू त्यो मौकाको उपयोग गरेर आफ्नो गरिबी र दुःखबाट छुटकारा पाउन सक्थे, तर उनीहरूले त्यसको उपयोग गर्न सकेनन्। यो सबै दृश्य कैलाश पर्वतबाट हेरिरहेका शिवले पार्वतीसँग हाँस्दै भने, देख्यौ पार्वती, मैले भनेकै थिएँ नि, उनीहरूको सुख पाउने भाग्य नै छैन। भाग्य फुटेपछि बुद्धि पनि उल्टो हुन्छ। तपाईलाई यो कथा कस्तो लाग्यो? लागौं अर्को धार्मिक कथातर्फ। कथाको शीर्षक गणेशको पूजा किन पहिले? भगवान गणेश बुद्धि र विवेकका देवता हुन्। उनको बुद्धि र चातुर्यताको प्रमाण एउटा घटनामा देखिन्छ। एकपटक देवताहरूबीच एउटा समस्या पैदा भयो। पूजा गर्दा कुन देवताको पूजा पहिले गर्नु भन्ने समस्या थियो। सबै देवता आफ्नो पूजा पहिला हुनुपर्ने दावा गर्दथे। सबैले आफ्नो महत्व देखाउन थाले। सबैले आफ्नो ढिपी नछाडेपछि निर्णय गर्न कठिन भयो।
भगवान शिवलाई यसको निर्णय गर्न लगाउने उद्देश्यले सबै देवताहरू कैलाश पर्वतमा गए। भगवान शिवले सबै देवताहरू आउनुको कारण बुझेपछि उनले भने, ठिक छ, म निर्णय गरिदिन्छु, तर तपाईहरू उसको पूजा पहिले भनेर तैँले तोकिदिँदा जसलाई तोकिदिन्छ ऊ त खुसी होला, तर अरू बेखुसी हुनेछन् र मैले पक्षपात गरेको आरोप लाग्न सक्छ। त्यसैले म एउटा परीक्षा लिन्छु, त्यही परीक्षाबाट नै यस कुराको निर्णय लिन्छु। तपाईहरू यस पृथ्वीको परिक्रमा गर्न जानुहोस्। जसले परिक्रमा गरेर म कहाँ सबभन्दा पहिले आइपुग्छ उसैको पूजा पहिले हुन्छ। भगवान शिवबाट यति सुन्ने बित्तिकै सबै देवताहरू कुद्न थाले। छिटो हिँड्ने वाहन भएकाहरू आफ्नो वाहनमा चढेर वाहनलाई तेजसँग दौडाउन थाले। बिचरा गणेश पनि दुखी भए। यस्तो परीक्षा राखेर भगवान शिवले आफूमाथि अन्याय गरेको सम्झे, किनभने उनको वाहन मुसो थियो। मुसो छिटो हिँड्न सक्दैन थियो। मुसो माथि चढेर पृथ्वीको परिक्रमा गर्न त वर्षौं लाग्ने थियो। अब मेरो पूजा पहिले हुने भएन, यो मेरो भाग्यमा लेखेको रहेनछ भन्ने ठानेर गणेशजी चुपचाप बसे। यतिकैमा उनको मनमा एउटा जुक्ति आयो। यो जुक्ति फुरेपछि उनी प्रसन्न मन गरेर आफ्नी माता कहाँ गएर भन्न थाले, हे माता, हजुर पिताको छेउमा गएर बसिदिनुहोस्। पार्वतीले सोधिन्, किन र? तिमी किन पृथ्वीको परिक्रमा गर्न नगएको? गणेशले भने, हे माता, पृथ्वीको के कुरा, म त पुरै ब्रह्माण्डको परिक्रमा गर्न खोज्दैछु। तपाईँ पिताको छेउमा गएर बसिदिनुहोस्। पार्वतीले आफ्नो छोराको आशय बुझिहालिन्। उनी शिवको नजिकै गएर बसिदिइन्। गणेशले आफ्ना माता पितालाई 3 पटक परिक्रमा गरे। 3 पटक परिक्रमा गरिसकेर माता पितालाई दण्डवत गरी छेउमा बसिरहे। पृथ्वी परिक्रमा सकेर तछाड मछाड गर्दै देवताहरू पनि आइपुगे। सबैभन्दा पहिले गणेशकै भाइ कुमार आइपुगे। आफ्नो वाहन मयूरमाथि चढ्दै अरूभन्दा पहिला आइपुगे। गणेशलाई त्यहीँ बसिरहेको देखेर कुमारले सोधे, दाई, तपाईँ पृथ्वीको परिक्रमा गर्न जानु भएन? पहिलेदेखि नै हार्छु भन्ने लागेर यहीँ बसिरहनुभयो? गणेशले जवाफ दिए, हे भाइ, मैले पृथ्वीको मात्र होइन, मैले त पुरै ब्रह्माण्डको परिक्रमा गरिसके। त्यो पनि एक पटक मात्र होइन, 3 पटकसम्म। दाजु गणेशको यस्तो जवाफ सुनेर कुमारलाई आश्चर्य लाग्यो। अरू देवताहरू पनि छक्क परे। सबैले एउटै आवाजमा भने, हामीले तपाईलाई बाटोमा कतै भेटाएनौं। तपाईँ पृथ्वीको परिक्रमा गर्न जानु भएकै छैन। यस्तो झुट पनि बोल्ने? गणेशजीले भन्नुभयो, हे देवताहरू, मैले झुट बोलेको छैन। शिव पार्वती यस सारा ब्रह्माण्डको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँहरूभित्रै सम्पूर्ण ब्रह्माण्ड अटाएको छ। त्यसैले मैले उहाँहरूकै परिक्रमा गरेको हुँ। शास्त्रमा आफ्ना आमा बाबुलाई पृथ्वी र आकाश मानेको छ। आमालाई पृथ्वीसँग तुलना गरिएको छ। मैले आफ्नी मातालाई परिक्रमा गरेर पृथ्वीको परिक्रमा गरिनछु त? गणेशजीको कुरा सुनेर सबै देवता नाजवाफ भए। गणेशजीको कुरा काट्न कसैले सकेनन्। गणेशजीले कस्तो चातुर्यता देखाए भनेर कुमार पनि दङ्ग परे। भगवान शिवले भन्नुभयो, देवता हो, तिमीहरूले सुनिहाल्यौ। गणेशले बुद्धि र विवेक पुर्याएर हाम्रो परिक्रमा गरे। तिमीहरूभन्दा पहिला यहाँ आइपुगे। अब उनीको पूजा पहिला हुनेछ। सबै देवताहरूले ताली बजाएर शिव भगवानले गर्नुभएको निर्णय र फैसलालाई स्वीकार गरे। शिवले फेरि भन्नुभयो, गणेशजीको पूजा पहिला हुनुमा मानिसहरूका लागि लाभ पनि छ। गणेश बुद्धि र विवेकका देवता हुन्। यसका साथै उनी विघ्नहर्ता पनि हुन्। यज्ञहरूमा यही उनको पूजा पहिले गरिदिएमा, यज्ञहरूमा यदि उनको पूजा पहिले गरिदिएमा उनले यज्ञमा विघ्न बाधाहरूलाई पन्छाइदिनेछन् र यज्ञ पूजाको कार्यक्रम सम्पन्न हुनेछ। आजभोलि जुनसुकै कार्यक्रम गर्दा पनि श्री गणेशाय नमः भनेर गणेशजीलाई पूजा गरेर वा उनलाई सम्झेर गर्ने गरिन्छ। यसरी उनलाई सम्झेर कुनै कार्य गरेमा त्यो कार्य सम्पन्न पनि हुन्छ, विघ्न बाधा हट्नेछन्। दर्शक तथा श्रोतावृन्द, यो कथा कस्तो लाग्यो? लागौं अर्को धार्मिक कथातर्फ। कथाको शीर्षक समुद्र मन्थन र लसुनको कथा। लसुन मसलाको रूपमा प्रयोग हुने खाद्य वस्तु हो। यो बहुगुणकारी, बहुउपयोगी र मानव शरीरको लागि लाभदायक छ। यसको सेवनले धेरै किसिमका रोगहरू निको पार्न र रोग लाग्न नदिने सम्मको काम गर्छ। पहिला बाहुनहरूले लसुनको प्रयोग गर्दैनथिए। बाहुनहरू लसुन, गोलभेडा, प्याज जस्ता खाद्य पदार्थलाई अशुद्ध भन्ने गर्दथे। प्याज र गोलभेडालाई अशुद्ध मान्नुको कारण त के छ कुन्नी, लसुनलाई अशुद्ध मान्नुको पछाडि एउटा कथा छ। जब देवता र राक्षसहरू मिलेर समुद्र मन्थन गरे त्यसबेला विष उत्पन्न भयो। त्यो हलाहल विषलाई भगवान शिवले खाइदिनु भयो। त्यसलाई मुखमा राखिरहन पनि सक्नु भएन।
निलेर पेटमा पुर्याउन पनि सक्नु भएन। निलेर पेटमा पुर्याएमा त्यसले शिवको मृत्यु गराउने भयो। निलौ मृत्यु हुन्छ, ननिलौ मुखमा राखेर बोल्न पनि मिल्दैन। कतिन्जेल मुखमा राख्नु, मुखमा राखिरहँदा विषले मुख नै जलाइदिन्छ। प्रश्न उठ्न सक्छ, त्यो विषलाई खानुपर्ने के परेछ? त्यसलाई फालिदिए पनि हुने थियो। तर त्यसो होइन, थोरै विष निस्केको भए हुन्थ्यो, धेरै विष उत्पन्न भएको थियो। त्यो विष धरतीमा खस्न दिएको भए पृथ्वीलाई नै ध्वस्त गरिदिन्थ्यो। सबै देवताहरू त्यो विषसँग डराएर भागाभाग गर्न थालेका थिए। त्यो खतरनाक विष थियो। जसरी कुनै बेलाको विशालकाय जीव डायनोसोरसको अन्त्य सानो रूप छेपारो भनिन्छ, कुनै समय डायनोसोरस यस पृथ्वीको सबैभन्दा ठूलो जीव थियो। एउटा डायनोसोरसको पेटमा कैयौं हात्तीहरू अट्ने गर्दथे। त्यस्तो विशाल जीव कस्तो आकारको थियो भन्दा आजभोलिको भित्तामा हिँड्ने सानो छेपारोलाई देखाइन्छ। डायनोसोरस छेपारो जस्तै थियो, तर विशाल थियो। घिस्रेर हिँड्थ्यो छेपारो जस्तै, तर छेपारोले घिस्रेर पुग्न एक दिन लाग्ने ठाउँ त डायनोसोरसले एकै पाइलामा पुग्दथ्यो। ठिक त्यसै गरी नै त्यसबेला समुद्र मन्थन गर्दा निस्केको विष र आजभोलि बोट बिरुवामा पाइने विषमा डायनोसोरस र छेपारोको जत्तिकै फरक छ। विष भन्ने बित्तिकै हामी आजभोलिको थोरै विषको मात्रालाई बुझ्दछौँ, तर समुद्र मन्थनमा विषको ठूलो पहाड नै उत्पत्ति भएको थियो। सबै देवता र राक्षसहरू विषसँग तर्सेर भागाभाग गर्दै थिए। सबैले शिव भगवानसँग गुहार मागे। शिवलाई पनि देवताहरूप्रति दया आयो र विषबाट पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, स्वर्ग, देवता सबैलाई बचाउनका लागि विष पिदिनुभयो। विषको बडेमानको थुप्रो देखेर शिवले पनि आफ्नो सानो आकारको शरीरलाई फैलाएर विषको थुप्रो भन्दा विशाल बनाउनु भयो। सबै विष मुखमा हाल्नुभयो, पेटमा पुर्याउन पनि सक्नु भएन। ओकल्न त झन हुँदै हुँदैन थियो। त्यो विष आजभोलिको एटम बम भन्दा खतरनाक थियो। शिवले नयाँ उपाय लगाउनु भयो। विषलाई आफ्नो घाँटीमा राखेर त्यहीँ पचाइदिनु भयो। विषलाई घाँटीमा राखेको हुनाले विषले उहाँको घाँटी नै जलाएर निलो बनाइदियो। त्यसैले शिव भगवानको घाँटी निलो देखिएको हो। घाँटी निलो भएकोले उहाँलाई त्यही बेलादेखि नीलकण्ठ पनि भन्न थालियो। समुद्र मन्थन फेरि सुरु भयो। मदानीको एउटा डोरी राक्षसहरूले ताने, अर्को डोरी देवताहरूले समातेर समुद्रलाई धाईधुरे पार्न थाले। अब भने त्यहाँबाट अमृत उत्पन्न भयो। विष उत्पन्न हुँदा सबै विषबाट तर्सिए, तर अमृत पैदा भएपछि सबैजना त्यो अमृत आफ्नो कब्जामा पार्न हारालुच गर्न थाले। देवता र राक्षसहरूबीच तछाड मछाड भयो, तर बाठा चतुर भगवान विष्णुले राक्षसहरूलाई अल्मलाएर झुक्क्याएर त्यो अमृत देवताहरूलाई बाँडिदिनु भयो। अमृत पिएर देवताहरू कहिल्यै नमर्ने अमर बने। देवताहरू कहिल्यै नमर्ने भए। देवताहरूले अमृत पिरहेको बेला एउटा पंक्षी कागले पनि आफू अमृत पिउन पाए अमर हुने थियो भन्ने सोचेर देवताहरूबाट अमृत फुत्काउने दाउ गर्न थाल्यो। नभन्दै एउटा मौकामा उसले त्यो अमृतको एउटा कचौरा आफ्नो चुच्चोमा च्यापेर उठ्न थाल्यो। कौवाको त्यस्तो हरकत देखेर देवताहरू कागको पछि दौडिए। काग आत्तिएर का का भनेर कराउन थाल्यो। ऊ कराउन लाग्दा कचौरा फुत्कियो र तल पृथ्वीमा खस्यो। कचौरा पृथ्वीमा खस्दा कचौराबाट अमृतको दुई चार थोपा धरतीमा खस्यो। त्यो थोपा यस्तो ठाउँमा खस्न पुगेछ जहाँ मानिसहरूले दिनहुँ दिशा गर्ने रहेछन्। चर्पीमा खस्न पुगेछ। देवताहरूले कचौरा टिपेर लगिहालेछन्, तर चर्पीमा खसेको अमृतको थोपा बिस्तारै उम्रन थालेछ। पछि त्यो हुर्कँदै ठूलो भएछ। मानिसहरूले पृथ्वीमा यो अनौठो नयाँ वनस्पति देखेर यो के रहेछ भनेर सोच्दाखेरि अलि नमिठो कडा गन्ध पाएछन्। यसको के उपयोग रहेछ भनेर प्रयोग गर्दा त त्यसले धेरै किसिमको रोगहरू निको पार्दो रहेछ भन्ने पत्ता लगाए। यसरी बहुउपयोगी र बहुगुणी वनस्पति देखेर त्यसलाई जोगाएर राख्न थाले। त्यसको बिउ हुर्काएर खेती गर्न थाले। यस्तो बहुगुणकारी वनस्पतिको नमिठो गन्ध किन आएको होला भनेर खोजी गर्दा थाहा भयो कि यो त चर्पीमा उम्रेको रहेछ। त्यही चर्पीको गन्ध बोकेर यो उम्रेको रहेछ। यसरी चर्पीमा उम्रेको हुनाले बाहुनहरूले अशुद्ध मानेर यसको प्रयोग गर्न छाडिदिए, तर अरू मानिसहरूले यो स्वर्गबाट खसेको अमृतकै टुक्रा ठानेर यसको धेरै लाभ देखेर प्रयोग गर्न थाले। हुन पनि लसुन अमृत बराबर नै छ। यसलाई तरिका पुर्याएर खाने हो भने नियमित रूपले सेवन गर्नाले यसले धेरै रोगहरूबाट साँच्चै नै बचाउँछ। साँच्चै नै यसले मानिसलाई दीर्घायु बनाउँछ। अमर त बनाउला, तर दीर्घायु बनाउँछ बनाउँछ। यो रहेको थियो धार्मिक कथामा लसुनको कथा। अब आजको लागि अन्तिम धार्मिक कथा रहेको छ आइमाई शास्त्र। धेरै पहिलेको कुरा हो।
नेपालको एउटा कुनै गाउँबाट एकजना युवक अध्ययन गर्ने भनेर बनारसमा गएछन्। त्यहाँ एउटा गुरुकुलमा बसेर उसले अध्ययन सुरु गर्यो। ऊ अत्यन्तै मेधावी थियो, इमान्दार र लगनशील पनि थियो। गुरुहरूको सेवा सत्कार गर्दै उसले मन लगाएर अध्ययन गर्यो। पढाइप्रतिको उसको तीव्र रुचि र मेहनत देखेर सबै गुरुहरू उसित प्रसन्न थिए। उसको स्मरण शक्ति पनि अद्भुत थियो। अरू विद्यार्थीहरूले कैयौं दिनसम्म कोसिस गर्दा पनि कण्ठ पार्न नसकेको पाठ ऊ एक दुई दिनमै कण्ठाग्र पार्न सक्दथ्यो। ऊ छिट्टै कुरा बुझ्दथ्यो। गुरुहरूले अरू विद्यार्थीहरूलाई कैयौं पटक भन्दा पनि बुझ्दैनथे। कुनै विद्यार्थीहरूलाई त जति सम्झाउँदा पनि हुँदैन थियो, कुरै बुझ्दैनथे। तर त्यो युवकलाई एक पटक या बढीमा 3 पटक भनेपछि पुग्दथ्यो। अरू विद्यार्थीहरूले 17-18 वर्ष लगाएर पनि पूरा गर्न नसक्ने कोर्स त्यस युवकले 12 वर्षभित्रै पूरा गरिदियो। यस 12 वर्षमा उसले 4 वेद, 18 पुराण, ज्योतिष, कर्मकाण्ड, उपनिषद, गीता, महाभारत, रामायण आदि सारा धर्मग्रन्थ सहितको विषयमा पारङ्गत भयो। उसको यस्तो प्रतिभा देखेर गुरुहरू पनि छक्क परे। उसले सबै पढाइ पूरा गरेपछि उसलाई गुरुहरूले दीक्षा पनि दिए। दीक्षा दिएपछि गुरुहरूले उसलाई त्यही गुरुकुलमै बसेर शिक्षकको रूपमा रहन प्रस्ताव राखेका थिए। तर उसले आफ्नै गाउँ फर्केर आफ्नै जन्मभूमिको सेवामा जुट्ने विचार गर्यो। गाउँमै पाठशाला खोलेर गाउँको सेवामा जुट्ने विचार गर्यो। उसको विचार सही पनि थियो। गुरुहरूले उसलाई आशीर्वाद दिँदै त्यहाँबाट विदाई गरे। ऊ गुरुकुलबाट सबै गुरुहरू र आफ्ना सहपाठी विद्यार्थीहरू, अरू नयाँ विद्यार्थीहरू सबैसँग विदा भएर आफ्नो गाउँतर्फ प्रस्थान गर्यो। बनारसबाट गाउँसम्म पुग्न धेरै दिन लाग्थ्यो। हिजोआज जस्तो यातायातको सुविधा त्यति बेला थिएन। पैदल यात्रा गर्नु पर्दथ्यो। डाँडा पाखा, वन जंगल, नदी नाला, पर्वत सब सिचोल्दै कैयौं दिनको कठिन यात्रापछि ऊ बल्ल अब आफ्नो गाउँ पुग्न करिब एक दिन लाग्ने ठाउँसम्म आइपुग्यो। त्यहाँ एउटा ठूलो चौर थियो। बाटोको छेउको चौतारीमा बसेर एकछिन थकाइ मार्न बस्यो। बेलुकी पखको समय थियो। सूर्य अब अस्ताउनै लागेको थियो। पारी हिमालमा सुनको पोते जस्तै गरी हिमाल पहेँलो देखिएको थियो। साँझको सूर्यको मधुरो प्रकाशले हिमाललाई सुन जस्तै देखाइदिएको थियो। यस्तो लाग्थ्यो एउटा सुनको ठूलो थुप्रो या सुनको पर्वत पो हो कि जस्तो भान हुन्थ्यो। गोठालाहरू आफ्ना वस्तुभाउ धपाउँदै घरतिर लाग्दै थिए। चौतारामा सुस्ताउँदै उसले विचार गर्यो, रात पर्न अझै 2-3 घण्टा बाँकी छ। यो 2-3 घण्टा हिँडे भने त म धेरै पर पुगिहाल्छु। आज अलिकति बाटो काट्न पाए भोलिलाई सजिलो हुने थियो। भोलि त यतिखेरसम्म म घर पुगिसक्ने थिएँ। उसले फेरि सोच्यो, 2-3 घण्टा समय छ, तर 2-3 घण्टा हिँडेर गएपछि रात पर्दा बास बस्ने ठाउँ छ कि छैन? यदि बास बस्ने ठाउँ रहेनछ भने त अप्ठ्यारो पो पर्छ। जंगलमा बास भयो भने त बाघ भालु चितुवाको डर हुन्छ। जंगलको बास हुनुभन्दा बरु यही नजिकैको गाउँमा बास बस्दा राम्रो हुन्छ। अब 2-3 घण्टा हिँडेपछि कुनै गाउँ आउँछ कि आउँदैन भन्ने बारे उसलाई दुविधा भयो। 12 वर्ष अगाडि हिँडेको थियो यो बाटोमा। यो बाटोमा यस 12 वर्षमा धेरै ठाउँमा परिवर्तन भइसकेको रहेछ। पहिले गाउँ भएको ठाउँमा अहिले सुनसान भएको देखियो। ती गाउँहरूमध्ये कुनै बेला पहिरोले पुरेछ। कुनै गाउँमा खोलो पसेर गाउँ नै बगर पारिदिएछ। गाउँलेहरू त्यहाँबाट बसाइ सरेर अन्यत्रै गएछन्। 12 वर्ष अगाडि गाउँ नै नभएका सुनसान ठाउँमा अहिले आउँदा सानो बजार नै भइसकेको रहेछ। यस्तो परिवर्तन देख्दा उसलाई अन्यल भयो। कति ठाउँहरू त उसले बिर्सिसकेको पनि थियो। 12 वर्ष अगाडिको कुरा सम्झिरहने कुरा पनि भएन। ऊ यस्तै सोच्दै दोधार मन गरेर बसिरहेको थियो। अगाडि बढौँ या यही गाउँमा बास बसौँ भन्ने निर्णय गर्न सकिरहेको थिएन। उसले सोच्यो, आज अलिकति अरू बाटो काट्न पाएँ भने त भोलि यतिखेर घर पुगिसक्नेछु। त्यसै बेला उसको छेउछाउबाटै एउटी युवती डोकोमा पानी बोकेर गइरहेकी थिए। ती युवतीलाई देख्दा उसलाई आफ्नै श्रीमतीको याद आउन थाल्यो। भोलि यतिखेरसम्म त आफ्नै श्रीमतीलाई भेट्न पुग्नेछु, यस्तो विचार मनमा आउने बित्तिकै उसको मन प्रसन्न भयो। उसको अनुहार उज्यालो भयो। उसले थकाइ बिर्सियो। उसको शरीरमा नयाँ फुर्ती आयो। आफ्नै श्रीमतीलाई सम्झने बित्तिकै उसको शरीरमा जोस जाँगर आयो, फुर्ती आयो, उमङ्ग आयो। उसले अगाडि बढ्ने नै निदो गर्यो। हिँड्न सुरु गर्यो। आधी घण्टा हिँडेपछि उसले एउटा धर्मशाला र चौतारो भेटायो। त्यो धर्मशाला र चौतारो देखेपछि उसलाई याद आउन थाल्यो कि यसभन्दा अगाडि अब अर्को गाउँ नै छैन। बाटोमा घना जंगल छ। अब आजको लागि यहीँ विश्राम गर्न उपयुक्त हुनेछ।
उसले धर्मशाला नजिकैको धाराबाट पानी पियो। झोलाबाट रुमाल झिकेर पसिना पुछ्यो। खुट्टाहरू दुखेका थिए। आफ्नै हातले एकछिन खुट्टा मिच्यो। मनमा नै सोच्न थाल्यो, भोलि त श्रीमतीले खुट्टा मिचिदिन्छे, तेल घसिदिन्छे, त्यसपछि सन्चो भइहाल्नेछ। श्रीमतीको ख्याल आउने बित्तिकै उसलाई हिँड्न मन लाग्यो। साँझ अझै 1-2 घण्टा बाँकी छ, अहिले बास बसेर के गर्ने? उसले यस्तै सोच्यो। फेरि सम्झन थाल्यो, जंगलमा बास बसेर बाघको आहारा हुनुभन्दा यही ठिक छ। यतिन्जेल सूर्य डुबिसकेको थियो। चराहरू आफ्ना गोठतिर फर्किरहेका थिए। फर्किरहेका चराको आवाजले त्यहाँको सुनसान वातावरणलाई भङ्ग गरिरहेको थियो। केही गोठालाहरू अझै आफ्ना गाईवस्तुहरू धपाइरहेका थिए। परबाट एउटी सुन्दरी युवती पनि आफ्ना गाईहरू धपाउँदै उतर्फ आइरहेको देख्यो। त्यो युवतीलाई देखेर उसलाई आफ्नो पत्नीको फेरि ख्याल आयो। 12 वर्ष अगाडि यसरी उसकी पत्नी पनि ठ्याक्कै यही युवती जस्तै थिए, सायद योभन्दा अलि कान्छी थिए। मोरी कति राम्री थिए, स्वर्गकी अप्सरा जस्ती। उसले 12 वर्ष अगाडिका ती दिनहरू सम्झन थाल्यो। त्यसबेलाको चलन अनुसार उसले सानै उमेरमा बिहे गरेको थियो। ऊ 18 वर्षको थियो र उसकी पत्नी 17 वर्षकी। बिहेपछि लगभग 2 वर्ष उसले श्रीमतीसँग बिताएको थियो। त्यसबेलासम्म उसले गाउँमै आफ्नो हजुरबाले चलाएको पाठशालामा पढेको थियो। बाँकी पढाइ पूरा गर्न भनेर 20 वर्षको उमेरमा उसले घर छोडेर बनारस आएको थियो। उसले सम्झन थाल्यो, ऊ हिँड्ने बेलामा उसकी श्रीमती खुसी भएर रोएकी थिए। अहो, मलाई कति माया गर्थे, अत्यन्तै असल थिए उसकी श्रीमती, अत्यन्तै असल थिए। आमा बुबा सबै खुसी थिए ऊबाट। आमा भन्नुहुन्थ्यो, साह्रै असल छे तेरी स्वास्नी। भाउजूहरू पनि हाम्रो देवरले साह्रै सज्जन र राम्री श्रीमती पाउनुभयो भन्थे। ठुली फुपूले हाम्रो भदा भाग्यमानी रहेछ, राम्री श्रीमती पायो भनेको उसलाई हिजै जस्तो लाग्थ्यो। श्रीमतीका यस्ता कुरा सम्झँदा उसलाई घर जान हतार लागेर आयो। उसको मन बेचैन भयो। अहिले हिँडिहाल्न पाए हुन्थ्यो जस्तो छटपटी भयो। त्यो युवती आफ्ना गाईहरू धपाउँदै उसकै अगाडि आइपुगी। उसलाई नजिकै देखेर युवकले सोध्यो, बहिनी, यहाँबाट अर्को गाउँ कति टाढा पर्छ होला? युवतीले भने, हे युवक, पहिले त तपाईँले मलाई गलत सम्बोधन गर्नुभयो। म तपाईँकी बहिनी कसरी हुन सक्छु? म तपाईँको लागि बाटोमा भेटिएकी कुनै युवती हुन सक्छु, जसरी तपाईँ युवक हो मेरो लागि। त्यसैले सही सम्बोधन गर्नुहोस् र सोध्नुहोस्। युवतीको यस्तो जवाब सुनेर युवक दङ्ग पर्यो। उसले भन्यो, तपाईँलाई बहिनी भनेर सम्बोधन गरेर मैले तपाईँको इज्जत गराएको हुँ। छोडिदिनुहोस् इज्जत सिज्जतका कुरा, युवतीले भनिन्। कसैलाई गलत सम्बोधन गरेर उसको कसरी इज्जत हुन्छ? इज्जत त सही सम्बोधन गरेर पो हुन्छ। हाम्रो हिन्दू शास्त्रले सबै नारीलाई दिदीबहिनी या माताको रूपमा व्यवहार गर्नु भन्ने निर्देशन दिएको छ। युवकले आफूले अध्ययन गरेको शास्त्रलाई आधार बनाउँदै भन्यो, पर स्त्रीलाई दिदीबहिनी समान देख्नु त राम्रो सभ्यता पो हो, यो कसरी गलत हुन्छ? युवतीले भने, हे युवक, तिमी शास्त्रका ज्ञानले थिचिएका जस्ता देखिन्छौ। तिमीलाई जीवनका व्यावहारिक ज्ञानहरूको अनुभव छैन जस्तो छ। भन, तिमी कहाँ जाँदैछौ र कहाँबाट आएका हौ? युवकले आफू बनारसबाट पढेर आएको र बनारसमा सबै विद्यार्थीहरूलाई उछिनेर आफू प्रथम भएको, आफूले 4 वेद, उपनिषद, पुराण सबै कण्ठाग्र गरेको कुरा गर्वपूर्वक बतायो। यी सबै कुरा बताउँदै अन्तमा उसले भन्यो, 12 वर्षपछि घर जाँदैछु। पत्नीसँग बिछुडिएको 12 वर्ष भयो। जति सक्दो छिटो घर पुग्न चाहन्छु। मेरी श्रीमती साह्रै असल छिन्। उनी मेरै बाटो हेरेर बसिरहेकी होलिन्। उनी मेरो बिछोटमा कति तडपिएकी होलिन्। सायद म छिटो फर्कियोस् भनेर उनले सन्तोषी माताको व्रत पनि बसेकी होलिन्। सायद उनको त्यही व्रतको प्रभावले म 17-18 वर्ष लाग्ने पढाइलाई 12 वर्षमा पूरा गरेर फर्कँदैछु। युवकका कुरा सुनेर युवती हाँस्न थाली र भनी, हे युवक, तिमी साँच्चै नै अव्यावहारिक र सोझा रहेछौ। तिमीले पढ्न त धेरै शास्त्र पढेका रहेछौ, तर एउटा शास्त्र भने पढ्न पटक्कै बिर्सेछौ। युवकले युवतीको कुरा बीचमा कुरा काट्दै भन्यो, होइन होइन, मैले बिर्सेको छैन। मैले भए जति सबै शास्त्र पढेको छु, कुनै शास्त्र छुटाएको छैन। छुटेको भए त मेरो समय अझै बाँकी थियो। गुरुहरूले यति छिटो पठाउनु नै हुने थिएन। 18 वर्षसम्म पढ्न पाइन्थ्यो, 12 वर्षमै गुरुकुल छोड्न पर्दैन थियो। युवतीले भनी, पढ्यौ होला, गुरुकुलमा शास्त्र त पढ्यौ होला, तर व्यावहारिक जीवनमा आइमाई शास्त्र भने पढ्न बिर्सिएछौ। आइमाई शास्त्र? युवकले अचम्म मान्दै भन्यो, यस्तो शास्त्र पनि हुन्छ र? आइमाई शास्त्र भन्ने कुरा त मैले 12 वर्षसम्म गुरुकुलमा बस्दा कहिल्यै सुनिन। यस्तो शास्त्र गुरुकुलमा पढाइँदैन पनि, युवतीले भनिन्। यस्तो शास्त्र आफ्नै जीवनको व्यावहारिक कुलमा सिक्नुपर्छ। त्यसपछि दुवैजना केही बेर मौन भए।
केही बेरको मौनलाई तोड्दै युवतीले फेरि भनिन्, यदि तिमीलाई आइमाई शास्त्रको ज्ञान भएको भए आफ्नै पत्नीमाथि त्यति भरोसा गर्ने थिएनौ। तिमीले कति कुरा भन्यौ, सम्झ त। तिम्री पत्नी तिमीलाई नै कुरिरहेकी होलिन्, तिम्रो बाटो कुरिरहेकी होली र असल होली र, तर ती सबै बाहिरी आवरण मात्रै हुन्। तिम्री पत्नी तिमीले सोचे जस्तै पवित्र छैनन्, तिमीले सोचे जस्तै पतिव्रत छैनन् र यो पनि लेखेर राख, कुनै पनि नारी प्रतिव्रत हुनै सक्दैन। तिमीले त सबै शास्त्रको धज्जी उडायौ, युवकले भन्यो। के तिमीले सती सावित्रीको बारेमा सुनेकी छैनौ? तिमीले सीता जस्ती पवित्र र प्रतिव्रता नारीको विषयमा सुनेकी छैनौ? तिमीले यस्ता असल नारीहरूबारे सुनेकी छैनौ र तिमी आफू पनि गलत छौ, आफू व्यभिचारिणी छौ होली। त्यसैले अरू नारीहरू पनि आफू जस्तै हुन्छन् भन्ने तिम्रो सोच भएको हुनुपर्छ। तर हे युवती, ख्याल राख, यस जगतमा असल नारीहरू पनि छन्, प्रतिव्रत नारीहरू पनि छन् र मेरी श्रीमती पनि तिनै असल र प्रतिव्रत नारीहरू मध्ये एक हुन्। हे युवक, युवतीले भनिन्, तिमीले जुन सती सावित्री र सीताका कुरा गर्यौ ती त पुरुषहरूले रचना गरेका कथा हुन्। बिचरा पुरुषहरूलाई देखेर दया लाग्छ। यसकारण दया लाग्छ कि बिचराहरूलाई कस्ता कथाको रचना गर्नु परिरहेको छ। यस्तो कथाहरू रचना गरेर उनीहरू नारीहरूलाई सीता र सावित्री जस्तै बन्ने प्रेरणा दिन खोज्छन्, तर नारीहरू बाहिर बाहिर सीता सावित्री जस्तो भनेर देखाइदिन्छन्, तर भित्रभित्रै काम बितिदिन्छ। युवकले भन्यो, हे युवती, जस्तो आफू उस्तै च्यापु भने जस्तै तिमी खराब छौ होली, त्यसैले सबैलाई आफू जस्तै खराब देख्छौ। तिमीले सती सावित्री र प्रतिव्रता सीताको आलोचना गरेको मलाई चित्त बुझेन। तिम्रा सीता र सती सावित्रीहरूको मैले कसरी आलोचना गरे? युवतीले भनिन्, ती हुँदै नभएका काल्पनिक पात्रहरूको के आलोचना गर्नु र? मैले त यति नै भन्न चाहेको हुँ कि पुरुषहरूले आफ्ना पत्नीहरूलाई बन्धनमा राख्ने उद्देश्यले निर्माण गरिएका कथाहरू हुन् सती सावित्रीका कथाहरू। पुरुषहरू आफ्ना पत्नीहरूलाई आफूप्रति निष्ठावान रहून् र प्रतिबद्धता रहून् भन्ने चाहन्छन्। त्यसको लागि अनेक किसिमका कथाहरूका माध्यमले शिक्षा दिन खोज्छन्, तर तिनीहरूको प्रयास सबै असफल छ। युवकले सुनि मात्र रह्यो। उसलाई कुनै जवाफ सुझेन। ऊ चुपचाप बसिरह्यो। युवक चुपचाप सुतिरहेको देखेर युवतीले फेरि भनिन्, तिमीले मलाई आफू खराब भएको हुनाले अरू नारीलाई पनि खराब देखेकी हौ भनेर आरोप लगायौ। जहाँसम्म मेरो कुरा छ, यो गाउँमा मलाई एउटी असल नारीको रूपमा लिन्छन्। मेरो विषयमा कसैले पनि नकारात्मक टिप्पणी गर्न सक्दैनन्। तिमीले मेरो विषयमा कुनै नकारात्मक कुरा गर्यौ भने गाउँलेहरूमा म प्रति त्यति विश्वास छ, तर मैले यही गाउँमा 3-4 जना पुरुषहरूसँग गोप्य सम्बन्ध बनाइसकेकी छु। तिमीले आफ्नो पतिलाई धोका दियौ, युवकले मधुरो स्वरमा भन्यो। प्रत्येक नारीले आफ्नो पतिलाई धोका दिएकी नै हुन्छन्। युवतीले भने, सोझी, लाटी र ब्याङ्ग्री आइमाई छ भने बेग्लै कुरा, नत्र हरेक चलाक आइमाईले आफ्नो पति बाहेक कम्तीमा अरू 3-4 जना पुरुषसँग गोप्य सम्बन्ध बनाएका हुन्छन्। बाहिर देख्दा उनीहरू असल, प्रतिव्रत, प्रतिप्रति निष्ठावान देखिन्छन्, तर उनीहरूले अरू पुरुषसँग बनाएको सम्बन्धलाई यति गोप्य राख्छन् कि कसैले पनि उनीहरूमाथि शङ्का गर्न सक्दैनन्। यतिन्जेल साँझ परिसकेको थियो। युवतीका गाईहरू त्यही चौरमा चरिरहेका थिए। झ्याउकिरी कराएको आवाज सुनिन थाल्यो। युवतीले कुरा टुङ्ग्याउने उद्देश्यले भनिन्, युवक, तिमी त सोझा रहेछौ। सायद तिमीले पनि आफ्नी पत्नी बाहेक अरू नारीसँग सम्बन्ध राखेका छैनौ जस्तो छ। त्यसैले तिमी आफ्नी पत्नी पनि आफू जस्तै छ भन्ने ठान्यौ होला। तर ख्याल राख, तिम्री पत्नी तिमी जस्ती सोझी छैनन् र यत्रो 12 वर्षसम्म तिमीलाई नै पर्खेर बसिन् होला जस्तो मलाई लाग्दैन। युवतीका यस्ता कुरा सुन्दा युवकलाई नमिठो लाग्यो। आफ्नी पत्नीबारे युवतीले गरेको यस्तो टिप्पणीले उसलाई दुखी बनायो। युवतीले भनी, तिमीलाई यस्तो कुराले दुःख लाग्ला। तिम्री पत्नीका बारेमा यसरी टिप्पणी गर्दा तिमीलाई मन नपर्ला, तर कसैले मन पर्नु र नपर्नुसँग सत्यको सम्बन्ध हुँदैन। सत्य तितो हुन्छ। सत्य कुरा यो हो कि अधिकांश आइमाईहरू घुसघुसे हुन्छन्। बोल्नेले गाल पार्छ, घुसघुसेले ताल पार्छ भन्ने त तिमीले सुनेकै छौ होला। आइमाईहरू ताल पार्न धेरै चलाक हुन्छन्। उनीहरूले बनाएको भित्री सम्बन्ध यति गोप्य त कुनै देशका जासुसहरूले पनि आफ्ना कुरालाई राख्न सक्दैनन्। युवकले भन्यो, तिमीले उल्टा कुरा गर्यौ। आइमाईको रुद्रखण्टी हुँदैन। उनीहरू आफ्नो कुरा फुत्काउँछन् भन्ने पो सुनेको थिएँ मैले त। पुरुषहरू यस्तै उखानहरू बनाएर बसिरहन्छन्। युवतीले भनिन्, पुरुषहरू महिलाका विषयमा यस्तै धारणाहरू बनाउँछन् र महिलाहरूले पुरुषको यस धारणाबाट पनि फाइदा उठाउँछन्। उनीहरू गोप्य सम्बन्ध राख्छन् र त्यसैलाई उनीहरूको रुद्रीघण्टी नै नभए पनि यसरी लुकाउँछन् कि पुरुषहरूलाई पत्तै हुँदैन।
अब त अँध्यारो नै भइसकेको थियो। युवतीले घर जाने तर्खर गर्दै भनिन्, तिमीलाई यी कुरामा परीक्षण नै गरेर हेर्न मन छ भने म तिमीलाई प्रयोग गरेरै देखाउँछु। कसरी देखाउँछौ प्रयोग गरेर? युवकले सोध्यो। अब त अँध्यारो पनि भयो। युवतीले भनिन्, अब म घर जानुपर्छ। आज दिनभरि बारीमा काम गर्नाले गाईहरू दिनभरि बाँधिएको हुनाले बेलुकी पख पानी खुवाउन र एकछिन चराउन फुकाएको थिएँ। अब त अँध्यारो भइसक्यो, गाई लिएर घर जान्छु। तिमी कहाँ बस्छौ र? यस धर्मशालामा केही खानेकुरा छैन, ओछ्याउने कुरा पनि छैन। एकैछिन केही सोचे झैँ युवतीले भनिन्, तिमी यसो गर, यहाँबाट अलि पर एउटा पसल छ, त्यहाँबाट एउटा नयाँ दुलहीले लगाउने जस्तो सारी र पछ्यौरी किनेर लिएर यहीँ आएर मलाई पर्खिराख। म घर गएर गाई बाँधेर आउँछु अनि जे गर्नु पर्ला गरौँला। युवतीले के गर्न खोजी भनेर युवक चकित पर्यो। युवती गाई थपाउँदै लागि। युवक पसलतिर गएन। युवकले बनारसबाट आफ्नी पत्नीका लागि राम्रो सारी र पछ्यौरा लिएर आएको थियो, त्यही झोलाबाट बाहिर निकालेर बसिरह्यो। केही बेरमै युवती त्यहाँ आई। उसले त्यो सारी लगाई। पछ्यौराले टाउको र अनुहार ढाक्ने गरी ओढी। उसले भने, अब तिमी मसँगै मेरो घर हिँड। घरमा मेरा श्रीमान मात्रै छन्। म माइतमा आमा बिरामी हुनुहुन्छ भन्ने खबर आयो, माइत जान्छु भनेर घरबाट आएकी हुँ। मेरा श्रीमानले यस्तो रातिमा जाने भनेर सोधेका थिए, तर आमालाई च्यापेको छ, च्यापेको छ रे भन्ने खबर आएको छ भनेर हतार हतार यता आएको हुँ। उसले आफ्नो भनाइलाई निरन्तरता दिँदै भनी, तिमी मलाई लिएर यस घरमा जाऊ र भन कि म परदेशबाट आएको हुँ, नयाँ दुलही लिएर आएको हुँ। यहाँको भाषा पनि त्यति बुझ्न सक्दिन यो दुलहीले। आजको रात बास दिनु पर्यो भनेर बास माग्नु। मेरो बुढा साँझमा आएको पाहुनालाई अत्यन्तै आदर गर्छन्, उनले बास दिनेछन्। तिमी त्यहाँ मसँग धेरै नबोल्नु। यति भनेर ऊ अघि लागि। युवतीको पछि पछि गयो। जब घर आयो, युवकले अलि चर्को आवाजमा सोध्यो, यो घरमा को हुनुहुन्छ होला? को हो, किन र? एउटा पुरुषले सोध्यो। हजुर, हामी हौँ। हाम्रो घर यहाँबाट एक दिन टाढाको गाउँमा पर्छ। म परदेशबाट आएको हुँ। उतैबाट बिहे गरेर नयाँ दुलही लिएर आएको। आजको एक रातलाई बास दिनुहुन्छ कि? साँझमा आएका पाहुना देवता बराबर हुन्छन्, त्यो घरबेटीले भन्यो। साँझमा आउनु भएको छ, बास हुँदैन भनेर कसरी भन्ने? तर आज मेरी पत्नी पनि छैनन्। उनको आमा बिरामी भएको खबर आएकोले अघि साँझमै माइत गइन्। तपाईँहरू आफै खाना बनाएर खान सक्नुहुन्छ भने बस्नुहोस्। घरबेटीले उनीहरूलाई भान्सा कोठा देखाइदिए। चामल, तरकारी, घिउ सबै ठिक्क पारिदिए र सुत्ने व्यवस्था पनि भान्सा कोठाकै एक छेउमा गरिदिए। उनी आफ्नो सुत्ने कोठातिर गए। त्यो नयाँ दुलहीले खाना बनाइन्। उनको आफ्नै भान्सा थियो। सधैँ काम गरिरहेको भान्सा कोठा भएकोले उनलाई कुनै नौलो भएन। अति मिठो खाना तयार गरिन्। थोरै तरकारी एउटा कचौरामा हालेर घरबेटीलाई चाख्न दिन उनको कोठामा गए। घरबेटीले त्यो तरकारी चाख्दै भने, अहो, तपाईँकी श्रीमती खाना बनाउन अत्यन्तै सिपालु हुनुहुँदो रहेछ। मेरी श्रीमती पनि यस्तै सिपालु छे, असाध्यै मिठो तरकारी बनाउँछे। मलाई अरूले पकाएको त पटक्कै मन पर्दैन, तर तपाईँको श्रीमतीले मेरै श्रीमतीले पकाएको जस्तै छ। त्यो तरकारी उसैको श्रीमतीले नै पकाएकी थिए, अनि उस्तै किन नहोस्। घरबेटीले फेरि भने, कति गाह्रो भयो होला तपाईँकी पत्नीलाई नुन बेसार खोज्न। नयाँ भान्सामा खोजी खोजी पनि यतिको मिठो तरकारी बनाउनु भएछ। खाना खाइसकेपछि सबैजना सुत्न लागे। घरबेटी आफ्नै कोठामा एक्लै सुते। ती युवक युवतीसँग भान्सा कोठामा सुते। दुवैले जिन्दगीको एउटा मिठो आनन्दको रसपान गरे। युवक 12 वर्षदेखि यौन चाहनाको भोकले रन्थनिएका थिए। तेत मरुन्जेल यौन सम्बन्ध राखे। भोलिपल्ट बिहानै सबेरै दुवैजना उठेर घरबेटीसँग विदा भए। विदा हुने बेलामा घरबेटीले भने, भाइ राम्रोसँग जानुहोला, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। लक्षणकी श्रीमती पाउनु भएको छ। कुनै पनि महिला लक्षणकी छन् कि अलक्षिणा भन्ने कुरा उसले पकाएको खानेकुराबाटै थाहा हुन्छ। त्यसपछि दुवैजना हिजो साँझमा भेट भएको धर्मशालामै आए। धर्मशालामा आएर युवतीले सारी र पछ्यौरा खोलिन् र युवकलाई दिँदै भनिन्, घर लगेर श्रीमतीलाई लगाइदेऊ, यदि श्रीमती तिमीलाई नै पर्खिरहेकी रहेछन् भने। भयो, यो सारी तिमी नै चलाऊ, युवकले भन्यो। तर तिमीलाई एउटा कुरा सोधौं। सोध न, युवतीले भनिन्। अब तिमी घर गएर के भन्छौ? बिरामी नै नभएकी आमालाई बिरामी बनाएर यत्रो नाटक गर्यो। यी कपडा लिएर जाँदा के भनेर जवाफ दिन्छौ? कतै यो कपडा श्रीमानलाई देखाउन नसकेर मलाई लैजा भनेकी त होइनौ? अब घर गएर भनिदिन्छु, त्यतिकै आतिदा रहेछन्। पेटको गानो भएकोले आमा रुनु भएछ। त्यतिकैमा सबैजना आत्तिएछन्। वैद्यले औषधि दिएपछि ठिक भइहालेछ, युवतीले भन्दै गई। मेरा माइती यतै नजिक आएका छन्। पहिला त तिम्रो गाउँ नजिकै थियो। म माइती जाने आउने गरिरहन्छु। प्राय बेलुकी भएर बिहान फर्किन्छु। आमा बुढी हुनुहुन्छ, भेट्न आइरहेको हुन्छु। त्यसैले आजको आउनुलाई पनि मेरा बुढाले फरक ढंगले लिने छैनन्। जहाँसम्म कपडाको कुरा छ, भाइले बुहारीलाई ल्याइदिएको रहेछ, बुहारीले मन पराइन, मलाई दियो भनिदिन्छु। युवतीको यस्तो बठ्याई र चतुर्याई देखेर युवक दङ्ग पर्यो। आइमाईको चरित्र र पुरुषको भाग्य दैवले पनि जान्न सक्दैन भन्थे हो रहेछ भन्ने सोच्न थाल्यो युवकले। युवकले सुनेको थियो, आइमाईले चाहे एकैछिनमा, पुरुषले चाहे कहिले कहिले। यो कुरा पनि अहिले पुष्टि भयो। ऊ त्यस युवतीसँग विदा भएर आफ्नो गाउँतिर लाग्यो। बाटोमा घना जंगल थियो। उसले मनमा अनेक कुराहरू खेलाउँदै अघि बढिरह्यो। उसले सोच्न थाल्यो, के उसकी श्रीमती उसलाई पर्खेर बसिरहेको होली? के उसकी श्रीमती यतिन्जेल कसैसँग पनि यौन सम्बन्ध नराखी बस्न सकेकी होली? उसकी पत्नी अलि कामुक किसिमकी थिए भन्ने उसले सम्झन थाल्यो। बिहे गरेपछि हरेक रात यौन सम्बन्ध राख्ने गर्दथ्यो। यौन सम्बन्ध राख्नुमा ऊभन्दा पहिला उसैकी पत्नीले पहिला अग्रसरता देखाउँथे। उसले हरेक रात चाहना राख्थे। यति तीव्र चाहना हुने आइमाईले यत्रो 12 वर्ष कसरी बिताई होली? 2 वर्षसम्म सँगै बस्दा पनि उसकी पत्नी गर्भवती हुन सकेकी थिएन। उसले घर छाड्नु अघिका रातहरूमा पनि पत्नीलाई वीर्यदान गरेको थियो। के त्यो वीर्यदानको कारण उसले गर्भधारण गरेकी होली? त्यसबेला हिजोआज जस्तो मोबाइल टेलिफोन, इमेल, इन्टरनेटको जमाना थिएन। चिठीपत्र पठाउने चलन पनि थिएन। नेपालको गाउँबाट बनारस जानु भने अत्यन्तै टाढाको कुरा थियो। यसले आफ्नो घर गाउँको समाचार पाउने कुरा असम्भव नै थियो। त्यसैले आफ्नो घर गाउँको समाचार पाउने कुरा असम्भव नै थियो। त्यसैले उसले आफ्नो घर र पत्नीबारे केही थाहा पाउन सकेको थिएन। ऊ आफ्नी पत्नीबारे अनेक कल्पना र तर्कना गर्दै घर पुग्यो। घर पुगेपछि उसले थाहा पायो, ऊ गएको केही महिनापछि उसकी पत्नी उनीहरूकै घरको गोठालोसँग यौन सम्बन्ध राखेकै अवस्थामा गाउँलेहरूले पक्रिएछन्। त्यही गोठालोसँग उसलाई गाउँबाट निकालिदिएका रहेछन्। युवकले यस कुरालाई सहज रूपमा लियो। उसले कुनै दुःख मानेन। उसले अर्की सोझी र असल केटी खोजेर बिहे गर्यो। आफ्नी पत्नीलाई घरमा आउँदा नपाएपछि बल्ल उसलाई घरमा आउँदा बाटोको धर्मशालामा भेटिएकी युवतीले भनेका कुराहरू याद आउन थाले। उसले भनेका कुराहरू सत्य लाग्न थाले। उसले ती युवतीलाई गुरु थापेर आइमाई शास्त्रबारे अरू कुराहरू पनि सिक्ने विचार गर्न थाल्यो। आइमाई शास्त्र एउटा रहस्यमय शास्त्र हो भन्ने लागेर यसबारे गहिराईपूर्वक जान्ने इच्छाले त्यो युवतीलाई फेरि भेट्ने उद्देश्यले त्यो युवक एक दिन युवतीको गाउँमा पुग्यो। बेलुकी पखको समय थियो। त्यो युवक युवतीको गाउँको पँधेरोमा पानी खान र मुख धुन पसेको थियो। पँधेरोमा एउटी महिला गाग्रोमा पानी भरिरहेकी थिए। जब युवक धारामा पुगेको मात्रै थियो, त्यो महिला एकाएक चिच्याउन थाली, गुहार गुहार, मलाई बचाऊ। युवक आश्चर्यचकित भयो। म आउने बित्तिकै यो आइमाई किन डराई? उसले के भयो दिदी, के भयो भन्दै थियो, तर ती महिला झन झन गुहार भन्दै भाग्न थाली। पँधेरोको नजिकै खेतमा काम गरिरहेका 4-5 जना खेतालाहरू त्यहाँ आए। उनीहरूले महिलालाई सोधे, के भयो भाउजू, के भयो? महिलाले भने, मलाई बलात्कार गर्न खोज्यो, मलाई समात्यो। खेतालाहरूलाई लाग्यो यही युवकले बलात्कार गर्न खोजेको हो। खेतालाहरूले युवकलाई कठालो समाते। युवक भने, मैले केही गरेको छैन, म त पानी खान धारामा आएको थिएँ भन्दै थियो। तर खेतालाहरूमध्ये एउटा अधवैँसे पुरुषले युवकमाथि एक झापट लगाइहाले। त्यसै बेला महिलाले भने, यसले होइन, यसलाई किन पिटेको? मलाई बलात्कार गर्ने त भाग्यो, ऊ त्यतातिर भाग्यो। यो युवक त मलाई बचाउन खोज्दै थियो। खेतालाहरूले त्यस युवकसँग माफी मागे र महिलाले देखाएको दिशातिर बलात्कारीलाई खोज्न दौडिए। आकस्मिक रूपमा नाटकीय तरिकाले आइलागेको यस घटनालाई देखेर युवक दङ्ग पर्यो। यो सबै किन र केका लागि भइरहेछ सुनेर युवक सोच्न थाल्यो। त्यो महिलाले युवकतिर हेर्दै भने, मैले त तिमीलाई चिनिसके, त्यसैले आइमाई शास्त्रको अर्को नयाँ च्याप्टर सिकाइरहेछु तिमीलाई, तर तिमीले मलाई चिन्यौ? युवकले ती महिलाको अनुहार हेर्यो। ती महिला त त्यही युवती थिए जसलाई अहिले धर्मशालामा भेटेको थियो र उसको घरमा एक रात बास बसेको थियो। खासमा अहिले ऊ तिनैलाई भेट्न त्यो गाउँसम्म आएको थियो। युवकले भन्यो, मैले तपाईँलाई चिने, म तपाईँलाई नै भेट्न भनेर आएको हुँ। अह, तिमीले मलाई अझै चिनेका रहेनछौ, युवतीले युवकलाई छक्क पार्दै भने। मलाई अझै नियालेर हेर। युवकले युवतीलाई नियालेर हेर्यो। धेरै बेर हेरेपछि बल्ल चिन्यो, ऊ त उसैकी पत्नी पो रहेछ, 12 वर्ष अगाडिकी पत्नी। यो सँगै आजका कथाहरू सकिएका छन्। आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिका भिडियोमा यस पुस्तकका कथा निरन्तर रूपमा वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।